नमस्ते, राधे राधे। आज मैले तपाईहरुलाई यो हातमा हुने यो हातको पन्जा भनौँ, यो भित्रको यो करतल पनि भन्छ यसलाई, यो गहिरो भए के हुन्छ त है, यो उचेको भए के हुन्छ त भन्ने बारेमा जानकारी दिन्छु। यदि तपाईको हातको पन्जा यो यदि अत्यन्तै धेरै गहिरो छ भने यस्तो अवस्थामा पैतृक सम्पत्ति कम प्राप्ति हुन्छ, अर्थात् पैतृक सम्पत्ति प्राप्ति हुँदैन भनेर पनि भनिन्छ। र यो शनिको पर्वत हेरेर पनि मूल्याङ्कन गर्न सकिन्छ यस्तो अवस्थामा। त्यस्तै यदि यो गोलाकार छ, एकदमै गोलो छ है, र यो अत्यन्तै भित्र दबेको छ, यो बिचको भाग राहुको भाग दबेको छ भने यस्तो अवस्थामा व्यक्तिले अत्यन्तै धेरै सम्पत्ति कमाउँछ, धनवान हुन्छ भनेर भनिन्छ। त्यस्तै यो गोलाकार छ र यो भाग बढी उठेको छ माथितिर, यो बराबर लेभलको छ भने यस्ता व्यक्तिहरू दाता हुन्छन् भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। र यो करतलमा यदि सेन्टरमा यहाँनिर यदि कोठीको साइन छ भने पनि यस्ता व्यक्तिहरू अत्यन्तै धनवान हुन्छन् भनेर भनिन्छ। अनि यहाँनिरको यो भाग एकदमै धेरै उठेको छ भने यस्ता व्यक्तिहरू ढिलो कमाउँछन् र धनवान पनि हुन्छन्। यस्ता व्यक्तिको भाग्य उदय यो यदि उठेको छ भने है, यस्ता व्यक्तिको भाग्य उदय 28 वर्षदेखि अर्थात् विवाह पछाडि पनि हुन्छ या त 28 वर्ष पछाडि हुन्छ भनेर उल्लेख गरिएको छ।